पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा म तपाईहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट हुनुहुन्छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्न चाहन्छु, यिर्मयाह 29:11 पद, जहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। र आजको विषय हो, परमेश्वरले भलाईको लागी योजना बनाउनुहुन्छ। कहिले कहिले हाम्रो धेरै प्रश्नहरू हुन सक्छ, मेरो लागि यो भएन, त्यो भएन, यो किन भइराखेको छ? तर तपाईँ याद गर्नुहोस्, तपाईँ यदि परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, उहाँको पछि निरन्तर रूपमा हिँड्नुहुन्छ भने परमेश्वरले तपाईको लागि योजना बनाउनुहुन्छ। त्यो उन्नतिको लागि, सुरक्षाको लागि, आशा र भविष्य दिनको लागि हो भन्ने कुरा यस खण्डले हामीलाई स्पष्ट मात्रामा सिकाइएको छ। म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। केही दिन अगाडिको कुरा हो, जुन 2025 15 तारिकको दिन एयर इन्डियन फ्लाइट अहमदाबाद एयरपोर्टबाट लन्डन प्रस्थान गर्ने क्रममा टेकअपको 30 सेकेन्डमा दुर्घटना हुन पुग्यो, जहाँ 242 जनाहरू त्यहाँ यात्रा गरिरहेको हुन्छ। तर एकजना बाहेक अरू सबैजनाको त्यहाँ मृत्यु भयो। यो एकदमै दुःखलाग्दो कुरा थियो। यो घटनामा त्यति मात्र होइन, एकजना बहिनी भारतबाट लन्डनमा श्रीमानलाई भेट्न जाने क्रममा उहाँले पनि टिकट काट्नु भएको थियो। तर बाटोमा उहाँ जाने क्रममा एकदमै भिडभाड भएको कारणले गर्दाखेरि उहाँ समयमा पुग्न सक्नु भएन, केही मिनेट ढिलो हुनुभयो। उहाँले त्यहाँ गएर अनुरोध गर्नुभयो, तर त्यहाँ के भइसकेको थियो भन्दाखेरि ढोकाहरू बन्द भइसकेको थियो। अब उसले के गर्छ, एकदमै धेरै पछुताउँछ। टिकटको पैसा सबै नाश भयो। श्रीमानलाई भेट्नको लागि उहाँ एकदम जाँदै हुनुहुन्थ्यो, तर उसको योजनाहरू के भयो, सबै चकनाचुर भयो। ऊ एकदमै निराश भयो। ऊ आफ्नो ईश्वरलाई धिक्कार्न थाल्यो, किन मेरो जीवनमा यो भयो, म त प्रार्थना गरेर हिँडेको थिएँ। तर एकछिन पछाडि उहाँले थाहा पाउनुभयो त्यो दुर्घटनाको कुरा। त्यतिखेर उसले थाहा पायो कि उसको जीवनमा त्यो प्रार्थनाको उत्तर, परमेश्वरको सुरक्षा, उसले आफ्नो योजना बनाएर ऊ यात्रा गरेको थियो, तर परमेश्वरको योजना उसको जीवनमा विशेष प्रकारको योजना लुकेको थियो। ऊ सुरक्षित रह्यो। कि परमेश्वरले यसरी हाम्रो जीवनमा पनि धेरै पटक विभिन्न प्रकारको प्रश्नहरू हुन्छ। हामीले धेरैचोटि प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको उत्तरहरू हामीले पाउन सक्दैनौँ। तर परमेश्वरको योजना हामी प्रत्येक प्रभुको छोराछोरीको लागि छ। त्यो योजना कतिचोटि तपाईँ र मैले बनाएको जस्तो, हामीले सोचेको जस्तो, हामीले प्रार्थना गरेको जस्तो नहुन सक्छ। तर परमेश्वरको योजना हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा विशेष प्रकारको योजना छ, जुन कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ, तिमीहरूको नोक्सानीको लागि होइन, तिमीहरूको उन्नतिको लागि, तिमीहरूलाई आशा र तिमीहरूलाई भविष्य दिनको लागि, तिमीहरूलाई सुरक्षा दिनको लागि, तिमीहरूको उन्नतिको लागि हो भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। के तपाईँ पनि परमेश्वरसँग धेरै प्रश्नहरू बोकेर बसिराख्नु भएको छ भने तपाईँको लागि यो परमेश्वरको वचन यर्मिया 29:11 पद यो एकदमै महत्त्वपूर्ण कुरा हो। मैले पनि जीवनमा धेरै पटक परमेश्वरलाई प्रश्न गरेको छु, प्रभु किन मेरो जीवनमा यो हुन्छ? प्रभु मेरो जीवनमा, मेरो परिवारमा यो किन हुन्छ? यो मेरो मण्डलीमा किन यो कुरा हुन्छ? तर म पछि थाहा पाउँछु जुन कुरा मेरो लागि उन्नतिको लागि, सुरक्षाको लागि, मेरो हितको लागि परमेश्वरले आफ्नो काम गरिराख्नु भएको हुन्छ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, परमेश्वरलाई तपाईँ निरन्तर रूपमा पछ्याउनुहोस्, परमेश्वरको बाटोमा निरन्तर रूपमा लागिराख्नुहोस्। सबैभन्दा पहिलो कुरा, परमेश्वरको योजना डर होइन, त्रास होइन, आशा र भविष्यको लागि हो। दोस्रो कुरा, आशा त्यहाँ हुन्छ जहाँ परमेश्वरको योजना हुन्छ। तेस्रो कुरा, परमेश्वरको समय, हाम्रो भविष्य, परमेश्वरको योजना तत्काल कतिचोटि देखिँदैन, तर त्यो पूर्ण भरोसाको योग्य हुन्छ। तपाईँलाई अझै अर्को उदाहरण म बताउन चाहन्छु। किसान र बिउको। एक दिन किसानले बिउ रोप्ने क्रममा बिउ रोप्यो, अनि त्यो जब त्यो बिउ माटो मुनि पस्छ, अनि त्यहाँदेखि केही घन्टा पछाडि, केही दिन पछाडि उनीहरूलाई यति गाह्रो हुन्छ, उनीहरू उकुस र मुकुस हुन्छ, छटपटिन्छ। अनि एउटा बिउले अर्को बिउलाई भन्छ, मलाई यति गाह्रो भइराखेको छ, अब म के गरौँ? अनि अर्को बिउले भन्छ, तिमी निराश नहौ, हामी आज यो माटो मुनि छौँ, तर किसानलाई मात्रै थाहा छ कि हामी यो माटो मुनि हुनुको कारण र माटोभित्र हुनको योजना चाहिँ किसानलाई थाहा छ। केही दिन पछाडि पानीहरू पर्न थाल्यो, त्यो पानी र माटोको सहारामा त्यो बिउबाट सानो सानो तुसाहरू पलाउन थाल्यो अनि हुर्कँदै बढ्दै गयो। अनि त्यहाँदेखि त्यहाँ एउटा बिरुवा भयो, अनि त्यो बिरुवाबाट अरू धेरै बिउहरू उत्पादन भयो। त्यतिखेर मात्र त्यो बिउले थाहा पायो कि जब त्यो अन्धकारभित्र त्यो उकुस र मुकुसको जीवनबाट उनीहरू जब बाहिर आयो, पानी र माटोको सहारामा उनीहरूले के गरे, हजारौँ लाखौँ बिउहरू उत्पादन गर्न सके, त्यो किसानलाई तृप्त बनाउन सके। त्यस्तै कतिचोटि हाम्रो जीवनमा परमेश्वरको योजना हुन्छ, अनि त्यतिखेर हामीलाई धेरै गाह्रो र अप्ठ्यारो हुन्छ त्यो बिउलाई जस्तै। अनि हामी पनि प्रश्न गरिरहेका हुन्छौँ, मेरो जीवनमा मात्र यो किन हुन्छ, मेरो जीवनमा मात्र यो रोग र बिमारले मलाई किन सताउँछ, मेरो जीवनमा मात्रै आलोचना, खेदो र निन्दा किन आउँछ? तर हाम्रो जीवनमा परमेश्वरको त्यो महान योजना लुकेको हुन्छ र हाम्रो जीवनबाट परमेश्वरले अचम्म र अद्भुतको काम गर्न चाहनुहुन्छ। परमेश्वरको वचन हामीले पढ्यौँ भनेदेखि प्रेरित 17:10-15 खण्ड हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ पावलको प्रसारद्वारा। आज हामी सुसमाचार प्रसार गर्न हामी डराउँछौँ। हाम्रो जीवनशैलीद्वारा हामी मानिसहरूको घर घरमा गएर उनीहरूसँग नजिकको सम्बन्ध बनाएर प्रभु येशू ख्रीष्टको प्रेमलाई जब हामी बाँड्न थाल्छौँ, मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेछ। येशू ख्रीष्टले केवल आत्माको मात्र होइन, भौतिक खाँचोको ख्याल गर्नुहुन्छ, परमेश्वरको वचनले हामीलाई भन्दछ, सुसमाचार यूहन्ना 6:9 देखि हामी पढ्दै गयौँ भने 5000 देखि 20,000 मानिसहरूको बीचमा 5 रोटी र 2 माछाको टुक्राद्वारा हजारौँ मानिसहरूलाई खुवाउनु भयो। त्यो एउटा सानो बालकले त्यो रोटी प्रभु यीशुको चेलाको हातमा राखिदिनुहुन्छ अनि यीशुको चेलाले यीशु प्रभुलाई दिनुहुन्छ। र त्यहाँ अचम्मको कुरा हामीले सुन्न सक्छौँ। यहाँबाट हामीले थाहा पाउने कुरा के छ भने यीशु ख्रीष्टले हाम्रो आत्माको फिक्री गर्नुहुन्छ, हामी आत्मामा अगाडि बढेको उहाँ चाहनुहुन्छ। सँगसँगै परमेश्वरले तपाईँ र मेरो शरीरको पनि कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। ती मानिसहरू भोकाइरहेका थिए, ती मानिसहरूलाई प्रभु यीशुले तृप्त बनाउन चाहनुहुन्थ्यो। अनि आज हाम्रो परमेश्वर आत्माको फिक्री गर्दै तपाईँ र मेरो यो भौतिक शरीरलाई पनि के गर्न चाहनुहुन्छ? चङ्गाई गर्न चाहनुहुन्छ।